सिनहरू अलिअलि देखाउँ भने पनि यो अब यो हाम्रो ट्रेन छ, यसले छोडेर जान्छ कि के हो के हो है। अब यहाँ त छोड्यो भने छोडेको छोडेको नि।
छोडे छोडे हुन्छ, फेरि हल्का ढिलो भयो भने छोडिहाल्दो रहेछ। त्यही भएर धेरै टाढो भिडियो धेरै लामो पनि भिडियो नबनाउँ अब होइन। यहाँसम्म गइँदैछ अब बुवालाई लिन होइन। अब यहाँसम्म आइपुग्यो, रातभरको सफरमा यहाँसम्म आइएको छ। अब यहाँदेखि अझै निकै छ। अब त्यही हो, बुवालाई लिन जाँदै गरेको यहाँसम्म आइयो भन्नु।
यहाँ गुवाहाटीमा, यो भारतको गुवाहाटीमा नेपाली हुनुहुन्छ कि हुन्न, कसले भिडियो हेर्नुहुन्छ तल कमेन्ट गर्नुहोला। सर नमस्ते, हजुरको नाम?
नमस्कार, बिन्दु लाउती।
ए बिन्दु लाउती।
हजुर,
तपाईँ पहिलोचोटि ट्रेनमा चढ्नुभएको कि?
म पहिलोचोटि नै हो सर, पहिलोचोटि नै हो।
पहिलोचोटि नै पर्नुभयो।
पहिलोचोटि नै परियो।
ए कस्तो लाग्यो त, बसमा सजिलो हुन्छ कि ट्रेनमा रहेछ?
ट्रेनमै सजिलो हुँदो रहेछ, अब ट्रेनमै सजिलो जस्तो लाग्यो मलाई चाहिँ।
ट्रेनमा सुतेर आउनु पायो।
सुतेर आउनु पाइयो, मजाले सुतेर आउनु पाइयो।
तर यो हाम्रो सिल्फर सिट थियो, जेनेरल सिटमा त फेरि उभिएर आउनुपर्छ फेरि।
त्यही त सरले अब राम्रो सिट व्यवस्था गर्नुभएको रहेछ, राम्रै तरिकाले आइपुग्यो गुवाहाटीसम्म, सजिलै आइपुग्यो भनौँ न यहाँसम्म।
हजुर हजुर। अनि अब हामी केन्द्र बहादुर योङहाङ लिम्बूलाई ल्याउनु, तपाईँको चाहिँ के ससुरा?
ससुरो, मेरो ससुरो बा हुनुहुन्छ, अब उहाँलाई भेट्न अब लगभग गुवाहाटीदेखि अझै 8-9 घन्टा जति लाग्छ होला।
अझै 8-9 घन्टा लाग्छ, ट्रेन नै 5 घन्टा लाग्छ, गाडीमा 2 घन्टा, त्यहाँ पुग्नु कति घन्टा।
कति घन्टा लाग्छ, अझै टाइम लाग्छ होला।
यत्रो खर्च गरेर यत्रो टाढो आयौँ, 1-2 दिनको बाटोमा ट्रेनमा गुन्नु नुनु कुदेर आयौँ, मानेन भने त टाउको दुखेन
मानेन भने चाहिँ अब खै के गर्नु अब।
होइन?
मानेन भने अब सम्झाउँला एकचोटि सबै, अब तपाईँहरू पनि हुनुहुन्छ, हामी पनि, छोरो पनि, अब म ज्वाइँ पनि छु, एकचोटि सम्झाएर।
मनाउनै पर्यो, मनाएरै ल्याउनु पर्यो, जसरी पनि ल्याउनै पर्छ, ल्याउनै पर्छ।
जसरी ल्याउने बुवालाई। तपाईँको मनमा कस्तो लागिरहेछ, म बुवालाई 30 वर्षपछि भेट्दैछु होइन? अनि त्यतिखेर तपाईँको 3 वर्षको हुनुहुन्थ्यो, तपाईँको बुवाको राम्रो अनुहार पनि थाहा छैन, 3 वर्षकोलाई थाहा हुँदैन, हुन्छ त हुँदैन नि, यस्तो अनुहार थियो मेरो बुवा नै थाहा हुँदैन होइन?
हजुर हजुर, थिएन, हुँदैन हुँदैन, छैन, थाहा हुँदैन।
म बुवालाई लिएर आउँछु जस्तो लाग्छ कि लाग्दैन मनभित्र तपाईँलाई?
मनभित्र त लाग्छ बुवालाई लिएर आउँछु भन्ने लागिरहेछ। अब हेरौँ गएपछि अब के भन्नुहुन्छ होइन, जे भने पनि लिएर चाहिँ आउँछु नै भनेर हिँडेको छु होइन।
जसरी ल्याउने।
लिएरै आउने भनेर गएको, अब हेरौँ न अब के हुन्छ।
आज राति सपना देख्नु हो कि बा अलिक?
अब सपना त कहाँ देख्नु अब, यो ट्रेनको घरि ड्याङ ड्याङ डुङ ड्याङ त्यो सपना देख्यो भने उ भइहाल्यो क्या, कता कता के भयो।
हो। अनि जे पनि अब बुवा हो होइन, तपाईँको आत्माले जित्नु पऱ्यो क्या।
अनि हजुर,
म बुबालाई म जसरी ल्याउँछु फकाउँछु। अब 30 वर्षमा अब तपाईँहरूको त सम्भवै थिएन यो मिडियामा नलाएको त, थियो त?
अब हजुर हजुर हजुर, सम्भव थिएन।
मिडिया नभएको सम्भव थिएन, मिडिया नभएको भए सम्भव थिएन। मिडियाले गर्दा आज सम्भव भइरहेछ। लगभग अब मान्नुहुन्छ होला जहाँसम्म लाग्छ।
असम्भवलाई सम्भव पार्ने एउटा मिडियाको माध्यम रहेछ।
मिडिया तपाईँहरूले नै गर्दा अब यहाँसम्म भइरहेछ। लगभग सम्भव हुन्छ होला। अब तपाईँहरू जतिको अब जानुभएको छ, छोरो ज्वाइँ हामी सबै गएको छौँ होइन, लगभग मान्नुहुन्छ होला जस्तो लाग्छ।
दर्शकबिन, हामीले चाहिँ केन्द्रबहादुर योङहाङ 30 वर्ष अगाडि हराउनु भएको जमले छोरा र छोरी 2 महिनाको हुँदाखेरि उहाँ म कमाउनु जान्छु भने सिक्किमदेखि जानुभएको, अनि सिक्किम, आसाम, अब दार्जिलिङ, अब कहाँ कहाँ के अञ्चल जाँदै नागालैन पुग्नु भएछ। त्यसपछि अब छोराछोरी पनि यत्रो भयो होइन, जेठो छोरा त झन् बुढो भइसक्यो। अनि त्यतिजनासम्म उहाँको केन्द्रबहादुर लिम्बूको बुवा अझै पनि जिउँदै हुनुहुन्छ। किन भन्दाखेरि उहाँ आनामाना खानुभएको बुवा हो र उहाँले कान्छो छोरा छ केन्द्रबहादुर योङहाङ लिम्बू चाहिँ, र बुवाले खोजिरहेछ अन्तिम सासको घिटघिटीमा, र छोराहरूको पनि एउटा सपना ठुलो छ। र बुवाले हजुरबुवाले भने जस्तै चाहिँ छोराले चाहिँ मिडियामा खोजिसकेपछि असम्भवलाई सम्भव गर्नको लागि हामी यो इन्डियाको भारततर्फ यो गुवाहाटीमा अहिले आइपुगेछौँ। अब यहाँदेखि जान्छौँ, डिमापुरमा हुन्छ, डिमापुरमा ओर्लेर त्यहाँदेखि हामी गाडीमा जानेछौँ। हामी सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। अब हाम्रो गाडी पनि छुट्टिन्छ होइन।
अब यति नै भनौँ न। हजुर
अब तपाईँ डिमापुर निस्किन्छ होइन, डिमापुरदेखि आजै बुवाले भेट्ने कि?
हजुर हजुर हजुर। अब यहाँदेखि गएर टाइम मिल्यो र अब टाइममै पुग्यो भने त अब भेट्नै पर्छ नि। अब किन धेरै लामो बसिराख्नु होइन। अगर टाइम मिल्यो, राम्रैसँग पुग्यो, राम्रैसँग टाइम मिलेर भयो भने भेटेर अब कुरा गर्नुपर्छ।
अब अनि फर्किनेखेर फेरि अब यो फर्किँदाखेरि हामी ट्रेन फर्किँदा वेट गर्नुपर्ने हो कि उभिएर आउनु पर्ने त जहिले भेटिन्छ?
हजुर हजुर। अब फर्किँदा अब उभिएर आउनु त होइन, उभिएर त गाह्रै हुन्छ, यति टाढो छ अनि आम्मामा।
2 दिन वेट गर्नुपर्छ फेरि यो ट्रेन टिकट पाउन 2 दिन वेट गर्नुपर्छ।
अब जाउँ, अब उता पुगेपछि अब कस्तो हुन्छ परिस्थिति त्यही अनुसार अब चलौँ न। अब होइन
अहिले नै टिकट काट्दा पनि फेरि बुवाको काट्नु पर्यो, फिक्स भएपछि हो त्यो।
ऊ छैन नि त, फिक्स बुवाको फिक्स भएपछि मात्र काट्नु। अब अहिले नै काट्यो भने पछि के हो के हो होइन। अब होइन, अब उतै पुगेपछि अब
आज गएर माल्ला जस्तो भयो भने तुरुन्तै टिकट काटिहाल्ने, भोलि पर्सिको टिकट काटिहाल्ने।
हजुर।
ल ल जो ल गाडी गयो, ल गाडी गयो, आऊ आऊ, ल गाडी गयो, गाडी गयो। ए होइन के हो यही हो, चढौँ चढौँ चढौँ, ल ल यो छुट्यो भने अलिक अगाडि होला सिट।
यो होइन हाम्रो।
साथी हो हामी चाहिँ यहाँनिर यहाँ है, म रातभरि यहाँ सुतेँ, यसमा सुतेँ। दर्शक पनि यहाँ चाहिँ इन्डियाको लुम्टा 2 घन्टा कति लाग्छ, 1.5 घन्टा लाग्ने कुराहरू छ। अब यो ट्रेनमा चाहिँ हामी लामो छ यो ट्रेन लास्टै लामो छ स्टेसन। यो लाम्टा है, ये क्रसिङ रेल क्रस हुँदैछ है, ट्रेन रेल क्रस हुँदैछ। म बसेको रेल र यहाँ जुध्यो है, रेल जुध्यो। दर्शकबिन आउनुहोस् त एकछिन। यहाँनिर हाम्रो केन्द्रबहादुर योङहाङ 30 वर्ष हराएका र बल्ल हामी चाहिँ नागालैन छेउ डिमापुर आएको छौँ र उहाँको छोरा सञ्जय लिम्बू पनि आएको छौँ। हेर्नुहोस् है यहाँ डिमापुर, यहाँ माथि हेर्नुहोस् डिमापुर भनेर लेखेको छ होइन। यहाँ हेर्नुहोस् म उभिएलो, यहाँ हेर्नुहोस् डिमापुर। अब हामी सरर पर जान्छौँ। नमस्ते सञ्जय भाइ, हाम्रो आज 24 घन्टा होइन यात्रा।
नमस्ते। हजुर, 24 घन्टाको यात्रा पछाडि झरियो डिमापुर।
अब बुवा कहाँ छ?
अब बुवा कहाँ हुनुहुन्छ, अब त्यो ठाउँमा जानु पर्यो। उतादेखि दाइहरू आउँदै हुनुहुन्छ भन्नुहुन्छ होइन। अब उहाँ अपरिचित मित्र।
एकजना नचिने अपरिचित मान्छेहरू।
अब
अब हेर्नुहोस् है, अब उहाँहरू कहाँ हुन्छ के हुन्छ, अब पर जाउँ है, पर यहाँ परपट्टि हेर्नुहोस् ट्रेन छ, यो ट्रेनको लिफ्टमा आएको छौँ। नमस्ते, हजुरको नाम के पो भन्नुभयो?
नमस्कार, बिन्दु लाउती,
ए बल्ल बल्ल हामी डिमापुर आयौँ।
डिमापुर आइपुग्यो। अब यहाँबाट कहाँ जानुपर्ने अझ पनि अत्तो पत्तो थाहा छैन।
अब बुवा कस्तो छ? तपाईँ 3 वर्ष हुँदै हराउनु भएको, मन ढुकढुक भइरहेछ नि यस्तो?
मन ढोकढोक भन्दा पनि अब बुवालाई गएर
बिस्तारै बिस्तारै
मनाउन सकिन्छ कि
मनाउनु कसरी जानुहुन्छ कि नै, म कसरी मनाएर लाने भन्ने चाहिँ मेरो सोचाइ बेलुकादेखि नै छ।
धेरै खेलिरहेछ तपाईँ।
त्यो चाहिँ सोचिरहेको छु मैले बेलुकैदेखि।
अहिले त हामी नजिक नजिक पनि आयौँ।
हजुर, झन् नजिक हुँदै जान्छ, अब कसरी चाहिँ हुन्छ त्यतातिर चाहिँ सोचिरहेको छु। अब पहिले भेटौँ, अब यहाँदेखि गएर अब यहाँ यताउति अब खाना पनि खाएको छौँ हामीले त। अब तपाईँहरूले ट्रेनमा खानुभयो, हामीले खाइएन। अब खाजा नास्ता खानासाना गरेर अनि उतादेखि आउने सरहरूसँग गएर अब त्यही हो, अब भेटौँ के हुन्छ, त्यही पछाडि थाहा भइहाल्छ नि।
ए अनि तपाईँलाई जस्तै 30 वर्ष भयो बुवालाई नभेटेको नदेखेको होइन, तपाईँ 3 वर्षको हुँदाखेरि तपाईँलाई यो यस्तो खालको बुवा छ भने फिल छ कि छैन तपाईँलाई?
हजुर हजुर हजुर। छैन त, किनकि अब बुवाको फेसै थाहा छैन भने कसरी यस्तो खालको हुनुहुन्छ भन्ने लाग्छ र छैन।
छैन छैन है।
किनकि सानै अब 3 वर्ष 2 वर्ष 3 वर्ष उमेरकोमा अब दिदी त 9 वर्षको उमेरमा भन्दा दिदीलाई त त्यति राम्रो थाहा छैन, झन् हामीलाई कहाँबाट थाहा हुने त।
दर्शकबिन नमस्ते, देवेन्द्र लिम्बू भनेर चिन्नुहुने सम्पूर्णलाई यो लाइक सेयर गर्नुहोस् र केन्द्रबहादुर लिम्बू ल्याउन सक्छौँ कि सक्छौँ, भेट्छौँ कि भेट्दैनौँ होइन।
हजुर
हाम्रो सञ्जय छ, उहाँको छोरा सञ्जय माइला छोरा आएको छ, सञ्जय लिम्बू, र उहाँ नै पहिलो भिडियोमा धेरै रुनुभएको थियो।
हजुर
त्यस कारणले यहाँ डिमापुर अथवा नागाल्यान्डका नेपालीहरूले चाहिँ धेरै माया गरेर होइन, त्यत्रो वर्षमा कसरी भेट नभएको भनेर त्यहाँ चाहिँ छ भन्ने खालको एउटा लोकेसन र हिन्सले मात्रै हामी जाँदैछौँ। र अहिले हामी डिमापुर पुगिसकेको अवस्था आएको छ। अब तपाईँ हामी यति लामो यात्रा पहिलोचोटि ट्रेन तपाईँहरूले पक्रिनु भयो होइन, अब कस्तो यात्रा अहिले कस्तो भयो, निस्किनु गर्दाखेरि अनुभव कस्तो भयो?
हजुर। अनुभव ट्रेनको पहिलोचोटिको यो यात्रा हो, राम्रै नै सहज राम्रै तरिकाले नै भयो।
सजिलै भयो, सहज सजिलै भयो, राम्रै भयो।
सजिलो यात्रा।
त्यो हाम्रो सिल्भर सिट थियो नि त, जेनेरेसन भने त उभिएर आउनु पर्थ्यो नि फेरि 24 घन्टा है।
उभिएर आउनु पर्थ्यो, तर मजाले सुतेर आरामदायक तरिकाले नै आइयो।
फोन लाग्यो, यो नेपालको हो, नउठाउन, रोमिङ हो, रोमिङमा पैसा काट्छ तपाईँको,
यता पनि काट्छ होइन?
उताको काट्छ, दरो काट्छ पैसा। अनि अब हामी अब कहाँ छ, अब हामी खोज्दैछौँ यो डिमापुरको स्टेसन। यो डिमापुर है भाइ, यो डिमापुर है, डिमापुर, डिमापुरै भन्दैछ यहाँ पनि। अघि पनि त्यहाँ लेखेको डिमापुर। पहिलोचोटि हामी डिमापुर आएको छौँ। अब यहाँदेखि नागाल्यान्ड अथवा यही डिमापुरै नागाल्यान्ड कि डिमापुरदेखि 2 घन्टा लाग्छ नागाल्यान्ड कि, अब यो कुरो हामीले बुझ्नु बाँकी नै छ कि है।
अझै कुरो नयाँ मान्छे हो।
अब नयाँ मान्छे हो नि त।
अब तपाईँहरू मार्फत लिनु आउँदै हुनुहुन्छ भन्ने कुरो बुझिरहेका छौँ हामीले पनि। अब उहाँहरूले अब उहाँसँग भेटेपछि चाहिँ थाहा हुन्छ होला कहाँ र कति सल्लाह गरेर।
यहाँ सरलाई नमस्ते सर, नमस्कार।
नमस्कार।
हिंदी आता है?
आता है।
ओ ये डिमापुर नागालैंड बोलता है कि ये डिमापुर क्या है? नागालैंड यहाँ से कितना दूर है?
ये तो डिस्ट्रिक्ट है ना डिमापुर।
हाँ, डिमापुर डिस्ट्रिक्ट।
हाँ,
नागालैंड यहाँ से कितना दूर होता है?
ये तो नागालैंड ही है, स्टेट है, नागालैंड ही है।
नागालैंड ही है।
हम्म।
हम पहले बार आया ना, इसलिए नागालैंड डिस्ट्रिक्ट है।
हम्म।
बाद में गांव जाना है इधर उधर।
नागालैंड मतलब स्टेट है, ये डिमापुर डिस्ट्रिक्ट है।
हाँ, राज्य राज्य नागालैंड राज्य है, राज्य।
हम्म। हाँ, राज राज्य राज।
ए हामी चाहिँ नागाल्यान्ड राज्यमा आइसकेको रहेछौँ, किनभने हामीले पनि त थाहा छैन, अब नयाँ मान्छे होइन र,
अब कहिले नआएको, फर्स्टचोटि आएको, त्यो के बुझ्नु हामीलाई पनि गाह्रै हुन्छ, अब यताउति बुझ्नुपर्छ।
गाह्रो हुन्छ। यहाँ त निकै खतरनाक पनि छ अरे त, इन्डियाको मध्येमा यो नागाल्यान्ड खतरा अरे।
खतरा हो नि त। खतरा त्यही भन्दैछ।
यहाँ केटीको शासन चल्छ, यहाँ हान्छ गोली गोली होइन।
हजुर हजुर हजुर।
र हाम्रो नेपालीलाई चाहिँ केही गर्दैन, किन विश्वमा छाप छ नि त नेपालीको,
नेपालीको त्यति राम्रो छैन नि त, जहाँ जुनै ठाउँमा पनि नराम्रो त्यति छैन, त्यही भएर त्यति नेपालीलाई राम्रै गर्छन् प्रायः धेरै ठाउँतिर।
हामीले माया गर्छ। अब देश विदेशमा पनि त सबैभन्दा धेरै भिजा दिने नै नेपालीलाई हो।
नेपाललाई नै हो।
त्यो कारणले यहाँ चाहिँ निकै खतरनाक छ अनि भन्छ, तर नेपालीलाई चाहिँ खास त्यस्तो गर्दैन अरे। नत्र यहाँ चाहिँ छोरी मान्छेको आदेश चल्छ, हान्छन् चाह्यो भने प्रत्येक घरमा बन्दुक राखेको हुन्छ अरे क्या।
हजुर।
मैले सुनेको यो सबैभन्दा डेन्जर अरे, यताउता भयो कि ठोकिदिइहाल्छ, अनि त्यस्तो खतरनाक अरे।
हजुर
अनि यो नागाल्यान्ड र नागाल्यान्ड नै पर्छ होला, सिलाङ हुँदै त्यस्तो अरे क्या।
हजुर।
अब यसरी भिडियोहरू खिच्दा पनि अब हाम्रो नेपालीलाई त के गर्दैन अरे, यहाँकोलाई त अलाउड छैन अरे क्या, त्यस्तो खतरनाक छ के। र हाम्रो नेपालमा नेपालीलाई अहिलेसम्म माया गर्छ, केही छैन त्यो धेरैले मलाई भनिसकेको छ। त्यो कारणले हामी एउटा इन्डियाको। नमस्ते।
तपाईँहरूलाई पनि लिन आउनु।
ए हजुरले हो?
हजुर नमस्कार।
ए ल नमस्ते, लु नमस्ते, लु नमस्कार। राई तपाईँ नै हो?
हजुर हजुर, नोर्बु तामाङ
ए के भयो हजुरको नाम? नर्भ। अस्ति मसँग
बोल्ने चाहिँ मेरो सम्धि।
ए हो, उहाँ नि आउनुभएको छ?
उहाँ पनि आउनु हुँदैछ, यतै छ।
ए ल ठिकै छ, हामीले यहाँ भेटघाट भइसक्यो। अब उहाँको बुवामा पुग्ने एउटा वातावरण अथवा त्यो चाहिँ लोकेसनको लागि उहाँहरूले दिनेछ। त्यसपछि उहाँको बुवासँग भेटेर के हुन्छ दर्शकबिन हामीलाई फलो गर्दै जानु होला। यति टाढो यो 24 घन्टा ट्रेनको यात्रामा पुगिसकेपछि यहाँ कि 2 घन्टा लाग्छ अरे बस गाडीमा।
हजुर।
अनि त्यस कारणले चाहिँ के हुन्छ भन्ने तपाईँहरूले फलो गर्दै जानु होला। सायद निकै समय लाग्छ होला यहाँ नागाल्यान्ड बस्नु। अब उहाँलाई फकाउनु पर्यो। नमस्ते सर, नमस्ते। ल ल नमस्कार।
नमस्कार।
ल हजुर नै हो अस्ति मसँग बोल्नुभएको?
हजुर,
ए हजुरको नाम?
मेरो बलबहादुर राई हो।
ए आवाजै सुन्यो अस्ति तपाईँ हाम्रो नेपालदेखि कुराकानी भएको थियो होइन त?
हजुर।
ल हामी लाग्छौँ। ल दर्शकबिन हामीलाई फलो गर्नुहोला, हामी त्यहाँ त्यो ठाउँमा पुग्छौँ र भेट्छौँ। हेर्नुहोस्।